तैपनि प्रमुख अतिथिज्यू, ज्ञानु सर, शैलेन्द्र सर, कृष्ण सर, यहाँ सहभागी सबैमा हार्दिक न्यानो अभिवादन। दिव्य सरले मलाई निम्ता पठाउनु भएको थियो अनि आउनु पर्यो भन्दै थिएँ। त्यहाँ हाम्रै टोलमा एउटा सानो कार्यक्रममा बाँधिएर बसिरहेका थिएँ। मेरो मूल रुचिको क्षेत्र त यता हो भनेर अनि दौडेर आएको। आउने बित्तिकै मौका दिनुभयो, म आभार चढाउँछु। मैले अब किशोर सरलाई छुटाएँ कि क्या हो, किशोर सर, सबैलाई हार्दिक न्यानो अभिवादन। मलाई 3 मिनट, जम्मा 3 मिनटको समय दिनुभएको छ। म बुँदागत रूपले बोल्छु। प्रमुख अतिथि गए पनि यो चिज उहाँलाई कतैबाट पुग्ने नै छ। विकास भनेको बाटोघाटो मात्रै होइन, टावर मात्रै होइन, अग्ला घर मात्रै होइन। विकास चाहिँ त्यो समाजको संस्कार, संस्कृति, त्यहाँको चेतना स्तरमा भर पर्छ। अहिले खुसी लागेको छ यो अनुहारहरू, दिव्य सर लगायत समाजमा चिनिसकेका लेखकहरू यो एउटै क्षेत्रमा गोलबन्द हुँदै आएको थाहा पाउँदाखेरि म पनि त्यही टोलमा बस्छु नि, मेरो पनि ठाउँ त्यतै हो नि भन्दा कस्तो गौरवको अनुभूति हुन्छ। अस्ति ज्ञानुबहादुर सरले मेरो बस्ने त्यतै हो भन्नुभयो, उहाँ बसेको ठाउँमा चाहिँ पुग्न म पाएको छैन, तर बडो खुसीको कुरा। प्रधान सर र म एउटै जिल्लाको मान्छे, पछि उता हामीलाई एउटै जिल्लाले जन्म दिएछ, पछि यहाँ यहीँ ल्याइ पुर्यायो, यो एउटा खुसीको कुरा हो। यो चेतनालाई पनि लिएर नगरले विकास गर्न सक्छ। अनि मेरो बुझाइमा, मेरो अध्ययनमा कुनै नेता अथवा कुनै व्यक्ति अथवा कुनै संस्था असफल हुनु या सफल हुनु, संस्था असफल हुनु होइन रहेछ, व्यक्ति असफल हुनु या सफल हुनु रहेछ। र त्यो व्यक्तिभन्दा पनि उसलाई सल्लाह दिने मान्छेहरू, उसका वरिपरि हुने मान्छेहरू असफल हुनु रहेछ। हाम्रा कुनै मन्त्री अथवा कुनै मेयर अथवा कुनै नेता असफल हुनुभयो भने त्यसको कारण हामी के बुझ्छौँ भने उसलाई सल्लाह दिने मान्छेहरू चाहिँ गलत छन्। त्यहाँका बौद्धिक मान्छेहरूलाई उनीहरूले उपयोग गरेका छैनन् भन्ने बुझ्छौँ हामी। र यो पालिका, यो महानगरपालिकाभित्र एउटा साहित्यिक संस्था खोल्ने, अघि सरले सल्लाह दिनुभयो, केही प्रकाशन गर्ने, यहाँको बौद्धिक चेतना स्तर उठाउने, यी नयाँ प्रतिभाहरू जो भाइ बहिनीहरू, उहाँहरू केहीमा पुरस्कृत सम्मानित केही हुनुहुन्छ होला, मैले यो अघिको घटना सबै थाहा पाइनँ। उहाँहरूलाई प्रोत्साहन गर्नु भनेको विकासको मूल जग चाहिँ यो हो। अहिलेको नयाँ पुस्तामा के समस्या छ भने यहाँनिर मैले भविष्यमा केही गर्न सक्छु भन्ने थाहा पाइराखेको छैन। अघि यहाँ ब्याङ्कबाट उच्च पदस्थ अधिकृत म त्यहाँबाट रिटायर भएँ भन्नुभयो। भविष्यमा ब्याङ्किङ क्षेत्रमा जान चाहने बच्चाहरूलाई उहाँको अनुभवभन्दा ठुलो ज्ञान न विद्यालयले दिन्छ न विश्वविद्यालयले दिन्छ, दिन सक्दैन। हामीसँग भएको बौद्धिक जनशक्तिलाई नयाँ पुस्तासम्म, यो बिचको हामी जस्तो युवा पुस्तासम्म, हामीभन्दा अझ नवयुवा पुस्तासम्म, किशोरसम्म पुर्याउनलाई यस्ता सङ्घ संस्थाहरूले काम गर्छन्। यहाँबाट केही पाउनु हुँदैन, अध्यक्षज्यूलाई थाहा छ होला, यहाँबाट केही पाइँदैन। यो गाली पाइन्छ, पाइयो भने अलिकति पैसा भयो भने अनि राजनीति घुस्छ, के के समस्याहरू मात्रै आउँछन् भोलि। तर तपाईँहरूको जे उद्देश्य छ, यो उद्देश्य राम्रो छ। यो संस्था निरन्तर अगाडि बढोस्, यो संस्था फलोस् फुलोस्। मैले के सहयोग गर्नुपर्छ, म यहीँको बासिन्दा भएको नाताले म त्यो गर्न तयार छु। यहाँ संलग्न भएर के सघाउनुपर्छ त्यसको लागि पनि म तयार छु। अनि यहाँहरू हामी सबै मिलेर यहाँ के गर्न सक्छौँ त्यसका लागि पनि हामी छलफल गरौँ। मसँग भएको अनुभव कहाँ सार्दा हुन्छ, म सार्छु। अग्रसरहरूको अनुभवले हामीलाई कहाँ काम लाग्छ त्यो अनुभवहरू हामी लिउँ। यी चिजहरू पाइँदैन भोलि। यो प्रत्यक्ष भेटेर लिइने अनुभवहरू चाहिँ भोलि पाइँदैन, त्यसलाई हामी उपयोग गरौँ। यो विकास निर्माणका कुरा, अरू कुरा त सबैले गरि नै हाल्छन्, त्यो सबै बजेटहरूमै परिहाल्छ, तर यी छायामा परेका चिजहरू चाहिँ हामीले खोज्ने हो र हामीले नीति निर्माताहरूलाई, हाम्रा नेताहरूलाई देखाउने हो। त्यसतर्फ यो संस्था अग्रसर बनोस् भन्ने कामना गर्दै बिदा लिन्छु। धन्यवाद।